www.majjakotv.com रमाइलो छ। नायिका शिल्पा पोखरेलको बेजोड एक्सन रहेको मर्मस्पर्शी चलचित्र हामी शरणार्थीको अमेरिकाको कोलम्बसमा प्रिमियर गरिएको छ। चलचित्रका मुख्य कलाकारहरू बिनै गरिएको प्रिमियर सोमा उपस्थित दर्शकले चलचित्रले मन छोएको प्रतिक्रिया दिएका छन्। भुटानी शरणार्थीहरूको कथा व्यथा अनि तेस्रो देश पुनर्स्थापनाको सेरोफेरोमा घुमेको चलचित्र हामी शरणार्थी हेरेर धेरै दर्शकहरूको आँखामा आँसु छल्किएको देखियो। दुई बच्चाहरू बोकेर बाण हान्दै गरेको पोस्टर सार्वजनिक भएसँगै चलचित्रका बारेमा दर्शकमा जिज्ञासा बढेको थियो। चलचित्रमा समेटिएको कथा आफ्नै भोगाई रहेको भन्दै सिनेमा निकै राम्रो बनेको उपस्थित दर्शकहरूले प्रतिक्रिया दिएका छन्। सिनेमालाई विजय लिम्बू केरुङले निर्देशन गरेका हुन्। अमेरिकाको कोलम्बसमा चलचित्रको औपचारिक प्रिमियरसँगै अब अमेरिकाका अन्य राज्यहरूमा पनि चलचित्रको प्रदर्शन तयारी गरिँदैछ। आगामी 8 तारिक चलचित्र न्युयोर्कमा लाग्ने आयोजकले जानकारी गराएको छ। बैजू सिंहको पटकथा एवं संवाद रहेको यस चलचित्रमा उत्तमजङ लिम्बूको सङ्गीत छ। छायाङ्कन सौरभ लामाले गरेका छन् भने कमल राईको नृत्य निर्देशन रहेको छ। अर्जुन कुमार पोखरेल, प्रकाश भण्डारी र प्रकाश शिवाकोटीको संयुक्त लगानी रहेको यस चलचित्रमा कृष्ण प्रसाद पोखरेल कार्यकारी निर्माताको रूपमा रहेका छन्। चलचित्र हामी शरणार्थीको अमेरिका प्रिमियरमा के के देखियो त अनि दर्शकहरूले चलचित्रको बारेमा के के भने, हेरौँ विस्तारमा मज्जाको टिभीमा।
एकदम रमाइलो लाग्यो, जस आफूलाई भोगेको जस्तै भयो क्या। म त्यतिखेर 14 वर्षको उमेरको थिएँ र त्यो टाइममा मलाई पनि थाहा छ यो पीडाहरू, र जे होस् आज त्यो पीडाहरू मैले महसुस गर्न पाएँ, एकदम खुसी लाग्यो।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
ठिकै लाग्यो मलाई त, रमाइलो लाग्यो।
आमा, तपाईँलाई फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो।
राम्रो लाग्यो? फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो।
कुन कुरा राम्रो लाग्यो?
मलाई जुन त्यो शरणार्थीको पाठहरू अनि हिरोइनीको राम्रो एक्टिङ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
के कुरा राम्रो लाग्यो?
सबै कुरा राम्रो लाग्यो मलाई।
तपाईँलाई कस्तो लाग्यो?
साह्रो राम्रो लाग्यो।
के कुरा चाहिँ विशेष मन पर्यो?
त्यो कसरी अमेरिका मतलब नेपाल आयो बस्यो दुःखले।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
मलाई राम्रै लाग्यो। जुन भुटानमा हुँदा आफूले भोगेका पीडाहरू देख्न सुन्न पाइयो। म त्यति बेला त्यहाँको मण्डल थिएँ, त्यो सबै कुरो म भोगेर आएको हुँ।
अब टिभी हेरेर दर्शकलाई के भन्न चाहनुहुन्छ? फिल्म अमेरिकाको अन्य ठाउँहरूमा पनि लाग्दैछ।
म टिभी हेरेर सबैजनालाई भन्न चाहन्छु कि आफूले जानेसम्म बुझेसम्म धेरै रमाइलो लाग्यो। तर हामी त अब केही गरौँ भने समुद्र पारी आइपुगेका छौँ, गर्ने त हाम्रो केही सामर्थ्य छैन। र पनि हाम्रा भावी सन्तानहरूले यो बुझिदिउन्, जानिदिउन् राम्रोसँगले। यस्तो हिसाबले चाहिँ हाम्रा बुवा आमा लखेटेका छ भन्ने ज्ञान होस् भन्न चाहन्छु।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
हजुर, ए ठिकै लाग्यो।
कस्तो लाग्यो?
ए त्यो दुःख, नानी मरेको ओरेको त्यस्तो, अब त्यो भागेको शरणार्थी भएर यस्तो राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई चलचित्र?
हजुर, एकदम ठिक लाग्यो मलाई चाहिँ, फेरि फेरि पनि हेरौँ जस्तो लाग्यो।
Thank you. तपाईँलाई कस्तो लाग्यो फिल्म?
ठिकै छ, राम्रो राम्रो रहेछ।
कस्तो लाग्यो?
साह्रै अति राम्रो, यस्तो फेरि फेरि पनि देखाउनु भयो भने हामी धेरै आभारी हुनेछौँ।
सिनेमा कस्तो लाग्यो तपाईँलाई?
ठिक छ, एकदम रमाइलो लाग्यो।
के कुरा मन पर्यो?
अनि यो एउटा दुःखको कहानी चाहिँ मन पर्यो।
अच्छा अच्छा अच्छा, एकदम सबै मलाई नपरेको कुरो केही पनि छैन।
कस्तो लाग्यो तपाईँलाई? तपाईँलाई के मन
भोगेको कुरो देख्न पाइयो।
तपाईँलाई कस्तो लाग्यो?
कस्तो र अब अगाडि हामीहरूले भोगेकै कुरा त्यो सबै रहेछ, त्यस्तै हो, राम्रै हो।
तपाईँलाई सिनेमा कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, दुःख पनि सुख पनि देखियो, मजा लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो भाइ। हामीले भोगेका कुरा देख्न पाइयो, साह्रै नराम्रो लाग्यो।
हामी त रुँदै ठिक्क हो, आफूले भोगेको कुरो देखियो होइन।
खुबै रुनुभयो?
हो त, रुँदा रुँदै कति नराम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्छ सर?
धेरै राम्रो छ, किनभने जुन घटना घटेको थियो त्यसलाई प्रस्तुत गरेको रहेछ र मलाई धेरै राम्रो लाग्यो।
राम्रै हो, अवश्य हो। हाम्रो लागि जति दुःख परेको थियो।
हामीले जस्तो भोगेको थियो त्यस्तो आज हाम्रो नानी बालिकाहरूले पनि देखे, राम्रो हो। अब चाहिँ यस्तै यस्तै अझै राम्रो हुँदै जाओस्। है।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो मलाई। मलाई सबै कुरा राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
मलाई त साह्रै नै मन पर्यो, भुटानको विषयबाट रहेछ। एकदम हर कुरा।
सर कस्तो लाग्यो फिल्म?
हजुर हजुर, एकदम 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 ठिक छ हजुर। हजुर, यो जुन एउटा हामी शरणार्थी भन्ने फिल्म बनेको छ, यो एउटा जुन हाम्रो एउटा कथा व्यथा जुन भुटानमा रहँदाखेरि एउटा हामी शरणार्थीमाथि नेपाली दाजुभाइमाथि गरेको जुन भुटान सरकारको अत्याचार थियो, त्यो कथालाई दुरुस्तै उतारेको छ। र अहिले यहाँको जुन जेनेरेसनहरूलाई पनि यो कुरोहरू देख्न र जान्न एउटा हैसियत दिएको छ।
तपाईँलाई कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो, धेरै कथा व्यथा राम्रो छ। भुटानको जति दुःख भोक भोगेको है, कष्टहरू भोगेको धेरै छ, धेरै सिन राम्रो। मलाई त आँसु आयो झर्रो, तर मकै खाँदै पनि दुर्नु आयो क्या।
ए कुन कुन सिनमा झिरुनु भयो?
यो जङ्गल नानी लिएर चेपेको, अब मनमा यसो लुकीछुपी भएर चाहिँ घरमा बाट भागेको, त्यस्तो राम्रो लाग्यो।
मलाई धेरै खुसी लाग्यो, तर जति पनि मैले आफूले भोगेको अतीतका कुराहरूको सम्झना आयो होइन, धेरै रुन मन लाग्यो। आफूले कस्तो जीवन बिताएछौँ, कस्तो सङ्कटमा परेछौँ, कस्तो जीवन कस्तो कस्तो भोग्नु पर्यो होइन, र अरूले पनि कस्तो त्यो अवस्थामा कस्तो जीवन भोग्यो भने त्यहीको झझल्को आएर धेरै नराम्रो नराम्रो पनि लाग्यो र खुसी पनि लाग्यो। हजुर,
चलचित्रको सबैभन्दा कुन सिनले चाहिँ मन छोयो तपाईँको?
मलाई त्यो शिल्पा भन्ने बहिनीले जब दुईवटा बच्चा बोकेर एउटा बच्चा चाहिँ बित्यो र अर्को बच्चालाई चाहिँ बोकेर आइन्, त्यो चाहिँ मलाई धेरै नै छुयो, मेरो मन छुयो त्यसले चाहिँ।
एकदमै राम्रो लाग्यो, धेरै नै रुवाउने खालको कथा रहेछ है।
तपाईँलाई कस्तो लाग्यो?
मलाई त मेरो मम्मी बाबाहरूले कस्तो पीडा भोग्नु भएको थियो त्यो सम्झेर नै आँखा हेर्नुहोस् र सबै मेरो सुन्निएको छ आँसु रोएर।
आँसु आयो।
एकदमै राम्रो छ, सबैले हेर्नुपर्ने चलचित्र हो यो। हामी शरणार्थी सबैको रियल स्टोरी छ, सो it's really good.
तपाईँहरू त नेपालमै जन्मिनु भयो होला होइन?
हजुर,
हजुर, हामी त
कस्तो लाग्यो त अब आफ्नो पिता पुर्खाहरूले भोग्नु भएको कथा, त्यो व्यथा कस्तो कसरी पोर्ट्रे गरेको रहेछ फिल्ममा, कस्तो लाग्यो?
धेरै नै राम्रो गरेर पोर्ट्रे गरेको रहेछ होइन। धेरै दुःखहरू, दुःख कष्ट सहनु भएको रहेछ हाम्रो अब मातापिताहरूले। धेरै नै रुवाउने खालको रहेछ, रुवाउने कथा रहेछ।
अब यो त होइन, यो त अब भोग्नेलाई मात्रै थाहा हुन्छ। हामी रुँदा रुँदा भित्र अब हाँस्ने मात्रै, अहिले यहाँनिर चाहिँ यो देखाउन मात्रै हाँसेको, आँसु सकिएर।
आँसु सिद्धियो,
अब यो त भोग्नेलाई मात्रै थाहा हुन्छ होइन कस्तो हुन्छ भनेर। अब हामी त नेपालमै जन्मेको, हामीलाई त थाहा छैन, मम्मीहरूलाई भन्नु मात्रै हुन्छ हामी यस्तो थियो यस्तो थियो भनेर। अब अहिले हेर्दाखेरि चाहिँ यस्तो रहेछ, अब योभन्दा पनि नराम्रो थियो होला, तर यहाँ त मुभी मात्रै देखेको हो नि त।
यस्तो रहेछ भन्ने।
अब त्यस्तो जो त्यो उसमा छ, त्यो प्लेसमा छ, त्यसलाई मात्रै थाहा हुन्छ। सो रियली साह्रै राम्रो लाग्यो मलाई चाहिँ।
फिल्मको कुन पक्ष चाहिँ तपाईँलाई एकदमै मन पर्यो
अब मलाई चाहिँ अब हामीले सबै मन पऱ्यो, किनकि हामीले पहिले देखेको थिएनौँ नि त यस्तो यस्तो भएको र आज देख्न पाइयो, खुसी लाग्यो, आँसु पनि धेरै आयो।
र हेरिरहने दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ फिल्मको बारेमा?
म तपाईँहरूलाई भन्छु कि गएर हेर्नुहोस्, किनकि साह्रै राम्रो छ। ल फुच्चाफुच्ची साँच्चै पहिले देख्नुभएको छैन, यस्तो छैन, हामीले गएर हेर्नुहोस् भन्छु। तपाईँको पनि धेरै आँसु झर्छ, तर पनि धेरै राम्रो छ।
तपाईँलाई फिल्म कस्तो लाग्यो?
ठिकै लाग्यो।
फिल्मको के के मन पर्यो, के के मन परेन?
कोही कोही मन पर्यो।
म त आफै भोगेर आएको पनि हो होइन। त्यो एउटा चाहिँ बुढी आमाले त्यो जति बेला लडायो त्यो एट्याक गर्यो, त्यतिखेर मलाई चित्त दुख्यो। अहिले जब नानीहरू दुईजना नानीहरूलाई एउटालाई मरेर चाहिँ गाड्नु पऱ्यो, त्यतिखेर मेरो आँसु आयो। मलाई एकदमै चित्त दुख्यो त्यो जुन चाहिँ
जस्तो यो अब आफूले भोगेको कुरा पनि भन्नुभयो होइन, यो चलचित्रको पर्दामा उतार्दा कतिको सशक्त रूपमा उतारेको जस्तो लाग्यो तपाईँलाई फिल्ममा?
यो एक प्रकार मलाई चाहिँ लागेको छ गाउँको जुन परिभाषा जुन अत्याचार त्यहाँबाट आउँदै आउँदै अहिले जुन चाहिँ अब क्याम्प लाइफमा त आइपुगेको छैन होइन, जुन अत्याचार भएको जुन चाहिँ भोटेले अत्याचार गरेको त्यो चाहिँ मलाई सही नै त्यही रूपमै नै यो यसरी यो फिल्म बनेको यो चाहिँ खुसी लागेको छ, राम्रै लागेको छ मलाई।
र मजाको टिभी हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ फिल्मको विषयमा लिएर? अमेरिकाको विभिन्न ठाउँमा प्रदर्शन पनि हुँदैछ।
यो चाहिँ किनभने विशेष बुढाबुढीदेखि लिएर जो जन्मेका यहाँ क्याम्पमा जन्मे होइन, प्लस साना नानीहरू आयो भुटानबाट, यो नानीहरूलाई एउटा ठुलो शिक्षा पनि हो, एजुकेसन पनि हो र नानीहरूले हेर्नुपर्ने एकदमै आवश्यक छ यो।
र बुढाबुढीहरूले पनि त्यो उहाँको जजलको उहाँको सम्झना सबैले हेरिदिनुहोस्। सबैले हेरिदिनु भयो भने उहाँको एउटा शिक्षा विद्यार्थीहरूले पनि शिक्षा पाउँछन्। जो जो नानीहरू सानै थिए भुटानबाट आए र जो जो उहाँबाट जन्मे, त्यो चाहिँ एकदमै शिक्षा रूप छ, सबैले हेरिदिउन्। यो एकदमै रमाइलो छ। म त निस्किनुभन्दा अगाडि म रुँदै निस्केको अहिले।
हामी त सानैमा आएको 5 वर्षमा होइन, भुटानको विषयमा त्यति राम्रोसँगले अब बुढा हाम्रो बोजूहरूले मात्रै भनेको हो। त्यसले गर्दा अब सानैमा आएको होइन, अब जति स्ट्रगल गर्यो त्यो शिविर क्याम्पमा शरणार्थी भएर पथरी क्याम्पमा बसेको मात्रै थाहा हुन्छ होइन। भुटानको विषयमा थाहा थिएन, जस हेर्न पाइयो एकदमै दुःख लाग्यो क्या।
जस्तो अब बोजूले भन्नुहुन्थ्यो भनेको कुरा र यो फिल्ममा हेरिरहँदाखेरि त्यो कुराहरू कतिको मिले जस्तो लाग्यो, कस्तो लाग्यो?
यो चाहिँ एकदमै मिलिरहेको छ, किनभने एकदम दुःख दिन्थ्यो होइन, त्यहाँको सरकारले दुःख दिन्थ्यो भन्दै थियो होइन। त्यसले गर्दा एकदमै मलाई चाहिँ त्यो देखेर अब एकदम दुःख लागिरहेछ।
र अब यति बेला टिभी हेर्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ फिल्मको विषयमा?
मजाको टिभीमा अर्को कुरा भन्नुपर्दाखेरि तपाईँसँग मैले एकदम राम्रोसँग चिन्छु होइन, तपाईँलाई मैले क्लिभल्यान्डमा पनि भेटेको थिएँ हिमालयन फेस्टिभल युएसएमा अर्जुन दाईलाई होइन। र म धेरै हेर्छु मजाको टिभी, र त्यही तपाईँहरूकै मजाको टिभीमा डिरेक्टर विजय केरुङ होला, उहाँको इन्टरभ्यू हेरेर मैले यहाँ फिल्म हेर्न आएको होइन। र म हेर्ने दर्शकहरूलाई म के भन्छु भने यो फिल्म हेरिदिनु होला एकचोटि होइन। यो हामी शरणार्थी भन्ने मुभी चाहिँ होइन, यो एकदमै नेपालीहरू जति पनि भुटान नेपाल सबै नेपाली भाषा बोल्ने व्यक्तिहरूले सबैले हेरिदिनु होला भन्न विशेष अनुरोध गर्न चाहन्छु।
मजाको टिभीमा तपाईँलाई स्वागत छ।
Thank you.
अलिकति आफ्नो परिचय पनि दिनु।
मेरो नाम केशव आचार्य। म पहिला यहाँ कोलम्बसमै बस्थेँ। यहाँ भुटनिस कम्युनिटी अफ कोलम्बसको प्रिभियस एक्जिक्युटिभ डिरेक्टरको रूपमा काम गर्थेँ। अहिले सिन्सिनाटीमा सर र उहाँ पनि कम्युनिटीमै काम गरिरहेको छु।
अब सिनेमा हामी शरणार्थीको विषयमा के भन्नुहुन्छ? फिल्म हेरिरहनु भएको छ, त्यति बेला हामी इन्टरभलमा छौँ, अहिलेसम्मको कस्तो लागिरहेको छ तपाईँलाई, के भन्नुहुन्छ?
अहिलेसम्मको सिनेमा अवलोकन गर्दाखेरि मलाई राम्रै लाग्यो। एउटा हाम्रो विगतको इतिहासलाई चाहिँ अहिलेको नयाँ पुस्ता र हामी पुरानै अथवा चाहिँ हाम्रो मातापिताहरूलाई पनि एउटा इतिहास, जिउँदो इतिहास चाहिँ झल्काइदिएको छ। यसले चाहिँ सबैलाई एक खालको चाहिँ हामी कहाँबाट आएका रहेछौँ, हाम्रो इतिहास के रहेछ भन्ने कुरालाई झल्काइदिएको छ र समग्रमा यसले एउटा राम्रो कहानी बोकेको महसुस भइरहेछ।
र यति बेला दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सिनेमाको विषयमा? अन्य स्टेटहरूमा पनि चल्दैछ चलचित्र।
म अन्य नेपाली अथवा भुटनिस नेपालीहरू अथवा नेपालीहरू जो कोही अरू स्टेटमा हुनुहुन्छ, तपाईँहरूले पनि एकचोटि यो मुभी हेरिदिनुहोस् र एउटा भुटानी नेपालीहरूको कथा व्यथा र इतिहास के रहेछ भन्ने कुरा समग्रमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ र भरपुर मनोरञ्जन पनि लिन सक्नुहुन्छ। तपाईँहरू सबैलाई यो मुभी हेर्नका निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
Thank you very much.
तपाईँलाई पनि धन्यवाद। Thank you.
चलचित्र बहुत मार्मिक छ, कथा मात्रै सुनेको थियो होइन, अहिले चाहिँ यो भिजुअल देख्न पाइएको छ। हजुरबा बाबाहरूले कथा गर्नुहुन्थ्यो होइन, अब अहिले चाहिँ आफ्नै आँखाले देख्न पाइरहेछ। जोङ्खा भाषा चाहिँ त्यति बुझिँदैन, जोङ्खामा पनि सबटाइटल भएको भए चाहिँ बस सुन्नु सघाउनु मिल्थ्यो भन्ने चाहिँ एउटा अपेक्षा हो। तर पनि ओभरअली बिचमा मार्मिक छ, साहसिक कथाहरू छ, बहुतै रमाइलो गरिरहेको छ। हाम्रो पनि साथीभाइहरू विभिन्न स्टेटबाट आउनु भएको थियो अनि रियुनियन राम्रो, उहाँहरूलाई मैले राम्रो होस्ट गर्नु पाएँ। आजको दिन मिलेको छ र बहुत खुसी लागेको छ।
जस्तो अब चलचित्रको कथा अब सुन्नुभएको होला आफ्ना प्यारेन्ट्सहरूबाट, अरूहरूबाट, अब आज पर्दामा हेर्दाखेरि त्यो कथा कस्तो लाग्यो तपाईँलाई, कतिको पोर्ट्रे गरे जस्तो लाग्यो?
म चाहिँ भुटानमा जन्मेको मान्छे हो होइन। म भुटान उहाँबाट निस्किँदाखेरि मलाई केही थाहा छैन, धेरै एटेम्प गरियो ब्याक जानको लागि, यसो हेर्नको लागि भए पनि, तर कहिल्यै पाइएन होइन। अनि उहाँहरूकोबाट कथा सुनिन्छु, मेरो 90 इयर्सको हजुरबा मैसँग हुनुहुन्छ, म कथा सुन्छु। अनि अहिले ठ्याक्कै देख्न पाउँदा चाहिँ त्यो देख्दा चाहिँ होइन, त्यो जलेको, त्यो रेप गरेको अथवा गोली ठोकेको देख्दा चाहिँ मलाई अहिले चाहिँ पुरै आक्रोश आइरहेको छ क्या, एक प्रकारले। ओभरअल मुभीले राम्रो राम्रो मुभ लिनेछ।
जस्तो अब आउट अफ 5 तपाईँ कति रेट गर्नुहुन्छ फिल्ममा, कति दिनुहुन्छ आउट अफ 5?
अहिले म 4.5 गर्छु, 0.5 चाहिँ जोङ्खा सबटाइटल भएको भए हुन्थ्यो, त्यसमा राखेको छ।
र अन्त्यमा टिभी हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
हाम्रो हेरिरहने दर्शकहरूलाई चाहिँ म यो मुभी आइदिनुहोस्, हेरिदिनुहोस्। यो मुभी बहुतै सत्य घटनामा आधारित छ। आफ्नो छोराछोरीहरूलाई, क्याम्पमा जन्मेको, यहाँ आएर जन्मेको छोराछोरीहरूलाई आफ्नो स्टोरी आफूले भर्बली भन्दा पनि भिजुअली देखाउने मौका मिलेको छ र आएर हेरिदिनुहोस् र भोलिदेखि पनि यहाँ कन्टिन्यू भइरहोस् भन्ने मेरो अपेक्षा छ।
राम्रै लाग्यो।
चलचित्रको के के कुराहरू चाहिँ राम्रो लाग्यो?
जस्तो भएको छ त्यस्तै देखियो।
यो चलचित्र एकदम सत्य घटनामा आधारित चलचित्र धेरै राम्रो लाग्यो र धेरै राम्रो तरिकाले बनाउन खोजेको रहेछ।
चलचित्रको कुन कुन कुराहरूले चाहिँ मन छोयो तपाईँको?
चलचित्रको खासै मन छुने सबै प्रायः कहानी अब सबै मन छुने खालकै कहानी छ, किनभने हामीहरूले भोगेको अब हामीहरू पीडित हो, त्यस कारणले गर्दाखेरि प्रत्येक त्यहाँको दृश्यदेखि लगाएर स्टार्टिङदेखि लगाएर अहिले यो इन्टरभलसम्मको सबै मन छुने खालकै छ।
र अब यति बेला टिभी हेरिरहने दर्शकहरूलाई, मजाको टिभी हेरिरहने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ चलचित्रको विषयमा?
म चाहिँ के भन्न चाहन्छु भने अब खासै अब हामीहरूलाई त धेर थोर यो भुटानमा भएको अत्याचार, हिंसा अत्याचार सबै हामीहरूलाई त थाहा छ लगभग, तर हाम्रा छोराछोरीहरूलाई पनि के भएको रहेछ, हाम्रो कहानी के रहेछ, हामीहरू कहाँदेखि स्टार्ट भएर यो अमेरिकासम्म कसरी आयौँ भन्ने खालको चाहिँ एउटा उनीहरूले पनि हेरुन् भन्ने।
यो त एकदमै राम्रो छ, किनभने यो आफ्नो पहिलेको भएको अनुभव हो होइन। अहिले आफूले एकदम अत्यक्ष रूपमा देख्न पाउँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै आँखाबाट आँसु तरतरी झरिरहेको छ।
तपाईँ सिनेमा हेरेर रुनु पनि भयो?
हजुर, म चाहिँ एकचोटि चाहिँ रोएँ।
कुन सिनमा चाहिँ तपाईँलाई त्यो मन छोयो?
त्यो जब नानीलाई उनीहरूले तीरले हान्यो नि, त्यो चाहिँ एकदमै मुटु फुट्ने खालको त्यो सिन छ होइन। एकदमै राम्रो, आफ्नो कथा हो यो, आफ्नो कथा हो, एकदमै राम्रो छ यो, सबैलाई नै मनपर्छ भन्ने मलाई 100% छ।
जस्तो अब टिभी हेर्ने दर्शकहरू हुनुहुन्छ, यति बेला विभिन्न ठाउँहरूबाट हेरिरहनु भएको छ, अमेरिकाको पनि विभिन्न स्टेटहरूमा यो चलचित्र अब चल्दैछ, के भन्न चाहनुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने यो भुटनिस हाम्रो फिल्म हो, यो सबैले हेरिदिनुहोस्, यो एकदम राम्रो छ। हाम्रो दुःख हो यो, हामी कसरी देशबाट निक्लिनु परेको थियो भन्ने त्यो अनुभव त्यहाँबाट थाहा हुन्छ र सबैले हेरिदिनु पर्ने भन्ने म अनुरोध गर्दछु।
मलाई चलचित्र एकदम राम्रो लाग्यो, किनभने हामी सानो हुँदाखेरि भुटानदेखि नेपाल आयौँ। नेपालमा हाम्रो आमा बाउले हाम्रो जति पनि नेपाली भाषाहरूले नेपाली जातिले कसरी भोगेको थियो भन्ने कुरा आज हामीले फिल्म हेरेर स्पष्टसँगले थाहा पाउन सक्यौँ।
चलचित्रको कुन कुन कुराहरू चाहिँ तपाईँलाई एकदमै बेस्ट लाग्यो?
चलचित्रको जुन हिरोनीले जुन रोल लिनुभएको छ, एकदम फाइटको एक्सन त्यो एकदम मजा लाग्यो, एकदम इन्ट्रेस्टिङ थियो। अनि अर्को कुरो, अनि जुन त्यो नानीलाई कारले हानेको छ, एकदम त्यो चाहिँ हार्ट टचिङ छ। अनि यो फिल्म चाहिँ हामीले जो नेपाली भाषीले कसैले पनि हेर्नु चाहिँ नछुटाउनुहोस्।
चलचित्र राम्रै विषयवस्तुमा भएको छ। विशेष गरी अब म पनि एउटा त्यही पलमा हुर्केर बढेर त्यही शरणार्थी जीवनै बिताएर आएको हो। त्यो सन्दर्भमा कहानीहरू हेर्दाखेरि हाम्रो मम ड्याड हजुरबाहरूले भनेअनुसार ठिकै त्यही सन्दर्भको मुभी रहेछ, राम्रो छ, राम्रो लाग्यो।
जस्तो अब त्यति बेला मम्मी बुवाहरूले होइन भनेको कुराहरू र अहिले चलचित्रमा पर्दामा ठ्याक्कै हेर्दाखेरि त्यो कतिको म्याचिङ भएको पाउनु पऱ्यो, अनि कुन कुन सिनले चाहिँ मन छोयो अलिकति त्यो पनि भनिदिनु न।
राम्रो प्रश्न हो। मन छुने भन्दा पनि खासै प्रायः जस्तो सबै सिनहरूले मनै छुन्छ। अब त्यो जुन हाम्रो नेप्लिस र भुटनिसको जुन देखाएको छ, त्यो आर्मीहरूले शासन गरे के होइन, त्यस्तो त्यो कुरोहरूले गर्दा।
सेरपजी, तपाईँलाई मजाको टिभीमा स्वागत छ।
धन्यवाद, thank you.
फिल्मबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हुन त म पनि यो फिल्ममा म पनि एउटा सानो सानो कलाकार त थिएँ, तर मैले यति राम्रो फिल्म बनिन्छ भन्ने कुरो मलाई थाहा थिएन। तर यो फिल्म साँच्ची नै राम्रो बनिएछ र विजय, हाम्रो जो डाइरेक्टर छ विजय केरुङलाई चाहिँ म धेरै धेरै उसलाई धन्यवाद दिन्छु, किनकि उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ फिल्मलाई।
अब एकदमै राम्रो फिडब्याक पनि आयो कोलम्बसमा। अब यस पछाडि फिल्म विभिन्न ठाउँहरूमा पनि चल्दैछ, अलिकति त्यो विषयमा पनि भनिदिनु न।
हजुर, अब फर्स्ट च्यारिटी सो त यहाँ कोलम्बसमा भयो है। अब सेकेन्ड सो चाहिँ तपाईँको उहाँ न्युयोर्क सिराक्युसमा चल्नेवाला छ अप्रिल 8मा, र त्यसले हामी यो च्यारिटी सोको लागि पनि हामी आएको थियौँ यहाँ मेरो चारजना भाइहरूसँग लिएर।
के भन्न चाहनुहुन्छ टिभी हेरेर दर्शकहरूलाई त्यो अब तपाईँको न्युयोर्कमा हुने सोको विषयमा?
सबैलाई म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँ जति पनि भुटनिस रिफ्युजी सिराक्युसमा जति पनि बस्ने बसोबास गर्नुभएको छ, उहाँहरूलाई आएर आफ्नो कथा व्यथाको लागि आफ्नो भुटानमा जो जे भएको थियो अहिलेको न्यू जेनेरेसनको आफ्नो छोराछोरीहरू लिएर चाहिँ उहाँले यो मुभीलाई चाहिँ हेरोस्, ताकि हामीले के भएको थियो हाम्रो भुटनिस शरणार्थीमाथि के चाहिँ भएको थियो भन्ने कुरा चाहिँ प्रष्ट बुझिन्छ यो मुभीले।
Thank you very much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।